यो इन्द्रायणीको सात गाउँले जात्रा मध्ये कीर्तिपुरको जात्रा मुख्य हुन्। यो इन्द्रायणी माईको जात्रा हुन्छ। इन्द्रायणी माईको जात्रामा हिजो हामी चाहिँ नवमी भन्छ। नवमीको दिनमा चाहिँ यो बागभैरवमा जुन मूर्ति राखेको ठाउँबाट यहाँ त ल्याउँछन्। हिजो राति ल्याएको, हिजो दिनभर यहाँ बस्यो। आज त्यो रथमा राखेर कीर्तिपुरको पुरै देश चाहिँ घुमाउँछन्। यो पालै पालो हुन्छ। आज मानव टोल र त्यो बाहिरी गाउँको दुईवटा टोलको चाहिँ पालो हो। अनि त्यो उनीहरूको आफ्नो पालोमा चाहिँ उनीहरू अब आधी आधी त्यो बोक्ने हुन्छ, नुन हुन्छ, त्यो बोकेर त्यहाँ घुमाउँछन्। राति 6 बजे बाबुरेभित्र फेरि भित्र आउँछन्। अगाडि गणेशको मन्दिर हुन्छ, अनि पछाडि त्यो 12वटा देवीहरूको मूर्ति राखेर घुमाउँछ। त्यो चाहिँ राम्रो रमाइलो हुन्छ। अनि दिउँसो चाहिँ यहाँ कीर्तिपुरको यहाँ इतिहाससँग सम्बन्धित छ। यो दिउँसो चाहिँ लाखेपा भन्छ। यहाँ पहिला चाहिँ कोटर लाखै हुन्छन्। त्यो लाखैलाई कीर्तिपुरको चाहिँ मान्छेले धेरै खायो रे। खाएपछि अनि इन्द्रायणी माता चाहिँ आएर त्यो लाखेलाई मारेर भनौँ न, त्यसलाई नष्ट गरेर कीर्तिपुरको रक्षा गरेको हुनाले आजको दिनमा इन्द्रायणी जात्रा महत्त्वका साथ कीर्तिपुरले मान्छन्।
आज कीर्तिपुरको सात गाउँले जात्रा पनि हो, होइन त?
सागरा जात्रा पर्छ। सागरामा हिजो पाङ्गा र नगाउँ सकियो। आज कीर्तिपुर भयो, सतुङ्गल, बोसेगाउँ, मसेगाउँ, पचगाउँ र अनि त्यहाँ टुसालमा नैकापमा चार, आज चारवटा ठाउँमा, छवटा ठाउँमा आज हो।
अनि यो कति सालदेखि यो जात्रा मनाउँदै आइरहेको
यो जात्रा परिवार शिव यो यो शिवदेवको पालादेखि, यो ऋषिको कालदेखि सुरु गरेको।
तपाईँले अहिलेसम्म मानिरहनु भएको छ?
मानिरहेको छु। यो 3 दिन मनाउँछ जात्रा। अस्ति चाहिँ सेलेबु भन्छन्, हिजो चाहिँ यसको चाहिँ मन्दिर यहाँ ल्याउने भन्छ। आज चाहिँ दशमीमा मुया भन्छ कि। आज सिन्हः जात्रा, सिन्हः जात्रा अलिक जात्रा आज। हिजो चाहिँ मुया, मूल जात्रा हिजो पनि हो। अनि आज चाहिँ सिन्हःया, यो देउतालाई सिन्दुर जात्रा गरेर यसको मनाउँछ।
स्थानीय सरकारले बिदा पनि दिएको छ।
सरकारले 3 दिन बिदा घोषणा गरेको छ। म यहाँ यो जात्रा
केही जानकारी हामी लिँदै गर्छौँ। भीमसेन।
यो भीमसेन हो। यसको अर्थ के भन्दाखेरि पहिले यो कीर्तिपुर त जङ्गलै जङ्गल थियो नि यो। अनि त्यहाँ तल चाहिँ लाखै आउँछ क्या। लाखै भनेको अब होइन, एक दुईजना चाहिँ लाखै आउँछ, त्यहाँ लाखैलाई यहाँ अब एउटा भैँसीको पुरै यहाँ खाजा साजा यो छ नि परिकारहरू।
हजुर।
सबै खाइसकेपछि अनि हामी एउटा लास्टमा हामी भोजमा पनि एउटा खान्छौँ नि यो सुपारीहरू, मसलाहरू खान्छ नि। अनि मसलाको रूपमा यहाँ त्यहाँ एकजना मान्छे राख्नुपर्छ त्यहाँ, होइन, ऊ मुख्य मान्छे त्यो। है। अनि त्यसलाई खाएर जान्छ ऊ मसलाको रूपमा, यो सबै भोज खाइसकेपछि।
ए।
अनि यो उसलाई चाहिँ यो जाँड के, त्यो जाँड।
ए, यो भित्र जाँड।
लाखैलाई जाँड राखेको, यो खान्छ, सबै खान्छ नि। लास्ट लाखै चाहिँ अब हिजो आएको।
लाखै कतिखेर आउँछ? ए।
अनि चाहिँ अब एक दिन चाहिँ के गर्छ इन्द्रायणी हो, अष्टमातृका हो कि यो।
हजुर।
यो अष्टमातृकाको जात्रा के। अनि एक दिन चाहिँ इन्द्रायणीले के भने, ए अब त्यहाँ बुढाबुढी मात्र थियो दुईजना होइन। अनि इन्द्रायणी आउँदा घुम्न आउँदा त्यहाँ बास बस्न आयो। अनि त्यहाँ बुढी चाहिँ रोइरहेको थियो, तपाईँ किन रोएको भनेर सोध्यो कि। सोद्धाखेरि अनि त्यो होइन, अब आज हाम्रो त्यो लाखालाई म आहार बन्नु जानुपर्छ, आज मेरो बुढो चाहिँ अब त्यो मर्नुभयो, त्यस कारण म रोएको भने। ए त्यसो हो, नत्र त आज तपाईँ केही रुनु पर्दैन, म आफै त्यहाँ लाखाको लागि म त्यहाँ जान्छु क्या, म त्यो जुन अब उसको मसलाको रूपमा म जान्छु, तपाईँले रुनु पऱ्यो होइन, तपाईँ ढुक्क भएर बस्नु भनेर भनेछ इन्द्रायणीले। अनि ऊ चाहिँ आएर त्यसै बस्न आएको कि त्यसो बस्न आएछ। अब लास्टमा यो सबै यो भोज यो जाँड लाखाले सबै खाइसकेपछि लास्टमा मान्छेहरूलाई एउटा मसलाको रूपमा एउटै हो सब खान्छ नि त।
यो सबै एउटै लाखेले खान्छ? एउटै खान्छ यो सबै? यो कसरी खान्छ त्यत्रो फेरि?
पहिलेको लाखेको त अब दैवी शक्ति जस्तो हुन्छ नि।
ए
अनि चाहिँ लाखेलाई अनि मसलाको रूपमा खान आउँदाखेरि इन्द्रायणी देवी हो नि त्यो त होइन, देवी चाहिँ लाखेसँग झगडा गरेर लाखेलाई यहाँबाट मारेर हिजो मारेको भयो।
हजुर हजुर हजुर। ए हजुर।
अनि आफ्नो कीर्तिपुरवासीले खुसी भएर त्यो देवीलाई, इन्द्रायणी देवीलाई अब सिन्दुर जात्रा आज चढाएको
ए पूजा गरेको, त्यही भएर प्रसन्न भएर।
रक्षा के कीर्तिपुर रक्षा।
अनि यहाँ भित्र के छ सर? यो घ्याम्पाभित्र के छ? यहाँभित्र सबै
जाँड रक्सी हुन्छ कि, जाँड रक्सी के के मिलाएको हुन्छ छ नि छ हौ, जाँड रक्सी जाँड हुन्छ त्यो
सबै सबै पुरै जाँड हो यो घ्याम्पाभरि?
जाँड पानी, अनि जाँड पानी, जाँडको पानी हुन्छ।
ए हजुर हजुर।
अहिले खाएपछि लिन्छु तपाईँको मात्र म चाहिँ होइन, त्यसको इतिहास चाहिँ इतिहास
कस्तो राम्रो जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद। हामी सबैले थाहा पाउनुपर्छ यो हाम्रो स्थानीय जात्रा।
आज खुसी, आज इन्द्रायणीलाई हाम्रो कीर्तिपुरको रक्षा गरेको, कीर्तिपुर जनताको रक्षा गरेको हिसाबले अनि आज जात्रा गरेको कारण त्यो हो क्या। आज सबै सहयोग
गुठी संस्थाले सहयोग गरेछ कार्यक्रमलाई यो जात्रा सम्पन्न गर्न।
यो जात्रा हजुर।
धेरै धेरै धन्यवाद सर, एकदमै जानकारीको लागि।
के भएन आज
गोपाल वंशदेखि सुरु भएको यो?
यो जात्रामा यो गोपाली, कीर्तिपुरको गोपालीहरू चाहिँ सहभागी छन् क्या यो।
ए हजुर।
आज यहाँ बस्ने पाए गोपालीहरूको छ, गोपाली अब आउँछ आउँछ। अब एउटा चाहिँ त रथमा राखेको छ नि गाउँमा। कीर्तिपुरको 12वटा टोल छ होइन, 12वटा टोल मध्ये दुईवटा टोलको जिम्मा छ यो। अनि हरेक 6-6 वर्षमा पाला आउँछ यो क्या। अब अर्को वर्ष हाम्रो यो टोलको पाला
ए नेपाली यो पोसाक लगाएको मान्छेले मात्रै रथ बोक्न पाइन्छ।
उनीहरूको ड्रेसमा, यो ड्रेसमा आएकाहरूको मात्र रथमा पाइन्छ। हरेक 6-6 वर्षमा यस्तो पालो आउँछ,
हरेक 6-6 वर्षमा
6-6 वर्षमा पालो आउँछ। अब आज बोक्ने भने अर्को 6 वर्षपछि मात्रै
रथलाई 6 वर्षपछि बोक्न पाइन्छ। यो रथ बोक्न 40 जना लाग्छ।
लाग्छ। एउटा प्रधानहरूको पूजा हुन्छ, प्रधानहरूको पूजा भयो, एउटा मालाकारको यो मन्दिर।
यो जात्रामा।
हिजो यहाँ एउटा चाहिँ यो कालो बोका एउटा दहन गरेको कि यसमा सिँगै हिजो पुरै दहन होम गरेको।
ए यहाँ दिने बोका उ त्यो खरानीमा।
खरानी पुरै जिउँदो जिउँदै जिउँदै राखेर दहन गरेको।
ए जिउँदै? ए बलि द्या, बलि द्या। अब रथ उठाउने तयारी हो।
तयारी हो। अब यो टिका लगाइसकेको छ।